यतिखेर हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका एकजना सदस्य र नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हुनुहुन्छ। श्याम घिमिरेजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।
आज प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ।
हो हो,
अब चीन भ्रमणको एजेन्डा के के छ? 1 2 3। यसपटक चीनसँग तपाईँले गर्ने सम्झौताहरू।
चीन भ्रमणका एजेन्डाहरू भन्नाले अब मुख्यतया तपाईँलाई अब यो द्विपक्षीय आपसी भ्रमण नै हो होइन। यस्ता भ्रमणहरू, राजकीय भ्रमणहरू तपाईँलाई समय समयमा भइ नै राखेको हो दुई छिमेकी मुलुकको बिचमा, र त्यस्तै एउटा नियमित भ्रमण पनि हो। र अब अर्को कुरो अब अहिले आइरहेको कुरा बिआरआईको कुरा महत्त्वपूर्ण छ। त्यसै गरी केही बाटाहरू र केही भौतिक विकासका कुराहरू पनि छन्। सँगसँगै चीनले केही अन्य क्षेत्रमा पनि, जस्तो तपाईँलाई चाहिँ कृषिका क्षेत्रमा, सञ्चारका क्षेत्रमा लगायतका धेरै क्षेत्रहरूमा उसले चाहिँ सहमति गर्ने गरेको छ।
होइन, प्रधानमन्त्रीले पूर्वाधारको बारेमा, सडकको बारेमा, सहरी विकासको बारेमा, उद्योग व्यापारसँग सम्बन्धित दर्जनौँ परियोजनाको सूची लिएर आज जाँदै हुनुहुन्छ, होइन?
अब यिनै विषयहरूमा हजुर हजुर हजुर,
अनुदानमा सञ्चालन गर्ने गरी कि ऋणमा?
होइन, हामीले त एउटा कुरा त स्पष्ट नै गरेका छौँ, हामी ऋण लिन सक्दैनौँ, हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ। त्यसैले हामीले जे गर्छौँ त्यो अनुदानमा मात्रै हुन्छ भन्ने
यसपटक अनुदानमा बिआरआई सम्झौता हुन्छ, हस्ताक्षर हुन्छ।
त्यही नै हो।
तपाईँहरूको एजेन्डा त्यही हो, तर चीन तयार हुनु पर्यो नि त अनुदानमै सम्झौता गर्न।
अब त्यो चाहिँ के छ, के कुरा भएको छ, त्यो चाहिँ मलाई जानकारी भएन चिनको विषय।
चीन तयार भएन भने अनुदानमा के हुन्छ त्यतिखेर? तपाईँले भने जस्तो गरी मानेन चीनले।
अब अहिले हामी ऋण लिँदैनौँ भन्ने
त्यसो भए तपाईँहरूले ऋण चाहिँ लिँदै नलिने, ऋण चाहिँ लिँदै नलिने।
यति मात्रै ऋण नलिने भन्ने कुरामा हाम्रो सहमति छ। अब कसरी जाने अन्य हकमा, जस्तो यसको दुईटा कुरा छन्, बिआरआईका दुईटा पक्षहरू छन्। एउटा त बिआरआई सम्झौता भनेको ऋण परियोजना नै हो वास्तवमा चिनको, होइन। त्यसपछि गएर कम्प्लिमेन्ट्री प्रोजेक्टहरू पनि तपाईँलाई चाहिँ थुप्रै हुँदा रहेछन्। अब बिआरआई सम्झौता ऋण परियोजना यदि स्वीकार नगर्दाखेरि बिआरआई परियोजना सम्झौता हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, हेर्नुहोस्। तर हाम्रो योभन्दा अगाडि पनि भएका छन्, बिआरआई भन्दा अगाडि पनि थुप्रै परियोजनामा सिग्नेचर भएका छन् चिनसँग, र थुप्रै परियोजनामा चिनले सहयोग गरेको छ। त्यस्तै खालका सहयोगहरू पनि त हुन सक्छन् नि।
होइन, तपाईँहरू भनिरहनु भएको छ काङ्ग्रेस एमाले गठबन्धन एक भएर जाँदैछ, अब ऋण नलिने चीनसँग, होइन? तपाईँहरूको बिचमा दुविधा छैन,
हो,
एजेन्डा तय भइसक्यो, एजेन्डामा कुनै समस्या छैन।
छैन,
बिआरआई ऋण हो कि लोन हो भन्ने बारेमा मौनता छ कि छैन? ठ्याक्कै भन्नुहोस्,
मौनता छैन, क्लियर छौँ हामी,
क्लियर हुनुहुन्छ नि?
क्लियर छौँ।
त्यसमै दुविधामा काङ्ग्रेस एमाले छैन नि, फेरि स्पष्ट भन्नुहोस्।
छैन छैन, प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोलिसक्नुभयो
होइन, सार्वजनिक रूपमा बोल्नुभयो, तर भोलि सहमति हुँदाखेरि ऋणमा भइदियो भने के गर्नुहुन्छ तपाईँ? सी जिनपिङलाई भेट्दै हुनुहुन्छ चिनिया राष्ट्रपतिलाई?
होइन। अब त्यो त के गर्नुहुन्छ भनेर अब त्यस्तो भित्री गर्वको कुरा त गर्ने कुरा आउँदैन। प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोल्नु भएको छ, क्याबिनेटमा बोल्नु भएको छ, सबैतिर बोल्नु भएको छ, त्यही नै हो कुरा।
होइन, जम्मो टोली लिएर प्रधानमन्त्री किन जानुपर्छ क्या? देशमा जनता गरिब छन्, समस्यामा छन्, खाना पाउँदैनन्, जनताहरूको पीडा डरलाग्दो छ, अनि तपाईँहरू सय सयजना जाँदै हुनुहुन्छ भ्रमणमा।
होइन, त्यसमध्ये तपाईँलाई के छ भने व्यवसायीहरू आफ्नो खर्चमा जाने हुन्। अब रह्यो कुरा तपाईँलाई चाहिँ यो 40-42, 40-41 जनाको टोली हो, राजकीय भ्रमण हो, त्यसमा तपाईँलाई त्यति स्वाभाविक जहिले पनि हुने गरे हो। योभन्दा अगाडिको भ्रमणमा पनि त्यति हुन्थे।
होइन, 15-20 जना राम्रा मान्छे गएको भए हुन्थ्यो क्या, 15-20 जना मान्छे लिएर प्रधानमन्त्री गएको भए हुन्थ्यो।
अरू 5 जनाको
अब छोटो भ्रमण छ होइन, एक दिन जान लाग्छ, एक दिन आउन लाग्छ, 2 दिन मात्र चिनमा बस्ने हो। न अरूले घुमघाम गर्न पाउँछन् कि त उनीहरूले घुमघाम गर्न पाउनु पर्यो, पर्यटकको ठाउँ होइन, पर्यटकको रूपमा गएका हुन् त उनीहरू।
अब त्यो त तपाईँलाई पर्यटकको रूपमा त के जान्छन् नि। अब प्रधानमन्त्रीको भ्रमणमा प्रधानमन्त्रीसँग जानेहरूको पर्यटकको रूपमा गएको भन्न त मिल्दैन। अब कुरा चाहिँ के छ भने अब 5-7 जनाको सङ्ख्या घटाउन सकिन्थ्यो होला, तपाईँलाई चाहिँ धेरै घटाउँदाखेरि यो सरकारी भ्रमण टोली त कति 40 जना जतिको त हो नि।
होइन, खर्च त बढी भयो नि त, 40 जना जाँदाखेरि पनि धेरै खर्च लाग्छ क्या, चीन जाँदाखेरि महँगो छ क्या।
अब हुन्छ नि खर्च होइन, त्यो खाने बस्ने व्यवस्था सबै चीन सरकारले गरेको छ। यहाँबाट अब प्लेन तपाईँलाई चार्टर प्लेन, चार्टर विमान हो, जतिजना गए पनि खर्च त्यति नै भएको चार्टर विमान भएपछि त्यसपछि त्यहाँ बस्ने खाने खर्च सबै चीन सरकारले गरेको
होइन, हिमालय एयरलाइन्समै जाने भयो है सरकार, प्रधानमन्त्री।
हो। हो,
किन नेपाल वायुसेवा निगम जाँदैन चीन?
वायुसेवा निगमको अन्य सेड्युल पनि त छन् नि।
राष्ट्रिय ध्वजा लिएर गएको भए राम्रो हुन्थ्यो, मित्र राष्ट्रको भ्रमण जाँदाखेरि।
अनि त्यो हिमालयन चाहिँ राष्ट्रिय ध्वजा होइन, के भन्नुभयो तपाईँले?
त्यो त चिनको लगानीमा बनेको, चिनको लगानी हो हिमालय एयरलाइन्स भनेको, नेपालको लगानी होइन।
नेपाली एयरलाइन्स होइन? चिनको लगानी तपाईँलाई चाहिँ हुन्छ नि। अब यस्तो यस्तो कुरा गर्न थाल्नु भने यो देशमा विकास पनि तपाईँहरूलाई चाहिएको छ। अनि प्राइभेट सेक्टरको कुनै कम्पनीले चाहिँ कुनै कामै गर्नु हुँदैन, त्यसमा प्रधानमन्त्रीले फोटो पनि हाल्नु हुँदैन पनि भन्नुहुन्छ, कसरी देशको विकास हुन्छ यार?
होइन, नेपाल वायुसेवा निगममा गएको भए देशको प्रधानमन्त्री विदेश जाँदाखेरि आफ्नै जहाज छ नि त।
नेपाल वायुसेवा निगमका आफ्नै सेड्युलहरू छन्। उसको जापानमा जाने प्लेनको टिकट काटेर राखेको छ, उसले चाहिँ दुबई जाने प्लेनको टिकट काटेर राखेको छ। अनि ती सबैलाई चाहिँ उ गरिदिएर अनि नेपाल वायुसेवा निगमलाई चाहिँ किन लिएर जानु पर्यो? हिमालयन एयरलाइन्स पनि त नेपाली एयरलाइन्सै हो त। अब यस्तो यस्तो सानो सानो कुराहरू नगर्नु।
हिमालय एयरलाइन्स नेपाली एयरलाइन्स होइन, चिनको लगानीमा नेपालमा सञ्चालन भएको एयरलाइन्स हो।
अब चिनको द्विपक्षीय लगानी होला, नेपाली लगानी पनि छ, जहाँसुकैको लगानी होस् नि, प्राइभेट सेक्टरले गरेको त्यसलाई त्यस्तो त्यो ढङ्गले सोच्नुहुन्न।
त्यसो भए हिमालय एयरलाइन्समा जानु ठिक छ,
ठिक छ, कुनै पनि एयरलाइन्समा जान सकिन्थ्यो नि,
तर हिमालय नै रोज्नुभयो प्रधानमन्त्री, त्यसको कारण के रहेछ भनेर खोतल्यो।
होइन? त्यो अब नेपालसँग जोडिएको हुनाले, नेपाली एयरलाइन्स भएको हुनाले गर्नुभयो, किन गर्नु हो त्यो पनि थाहा छैन है मलाई फेरि। अब परराष्ट्रले गरेको विषय हो, अब त्यो मलाई थाहा।
अब तपाईँलाई थाहा छ होइन कुन कुन विषयवस्तुमा सम्झौता हुँदैछ, जसमा कोखा छरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, खाँदबारी सडक, होइन विभिन्न ठाउँ। जस्तो अब रेल आउँछ चिनिया रेल केरुङ काठमाडौँ, त्यो सम्भावना के छ?
अनि यी त सबै हाम्रा कुरा हुन्।
खाँदबारी सडकको कुरा आएको छ, पुलको कुरा आएको छ, सीमापार रेलमार्ग चाहियो नि त, रेलमार्ग त्यो सम्भव छ कि छैन केरुङबाट काठमाडौँ?
अब चिनले के गर्छ भन्ने कुरो त चिनसँग वार्ता भएपछि थाहा हुन्छ। अब खोइ मलाई त रेलमा, म त हेर्नु, म त धेरै रेलमार्गको पक्षपाती मान्छे पनि होइन। नेपाल जस्तो मुलुकमा यस्तो
नेपालमा रेल चाहिँदैन त्यसो भए।
पहाडी भूगोल भएको ठाउँमा यहाँ चाहिँ के छ भने बरु राम्रा बाटाहरू बनाइदिए हुन्थ्यो। यो सानो देश, पहाडी भूगोल, अब यहाँ चाहिँ अब यो रेलका धेरै सम्भावना पनि मैले चाहिँ देखेको छैन। म धेरै रेलको पक्षमा पनि छैन, रेललाई धेरै जोड गर्न पनि जरुरी छैन भन्ने मान्छे हुँ। बाटो चाहिँ राम्रो बनाइदियो हुन्थ्यो। त्यो बाटो त एउटा कतै कतैको गतिलो बाटो छैन।
त्यसो भए रेलको पक्षमा तपाईँ हुनुहुन्न, चिनिया रेल काठमाडौँ आउँदैन।
म चाहिँ व्यक्तिगत रूपमा छैन हेर्नुहोस्।
भ्रमण टोलीमा जानुभएको छ तर रेलको विपक्षमा उभिनु भएको छ।
होइन, यो तपाईँलाई के छ भने भोलि बनाइदियो भने पनि त्यो बिबी राजमार्ग जस्तो हुन्छ। एक दिन एउटा कुनै किसिमको नेचुरल डिजास्टरले चाहिँ तपाईँलाई कुनै किसिमको दुर्घटना निम्तियो भने फेरि बनाउनलाई पनि त्यही देशको मुख ताक्नुपर्ने स्थिति हुन्छ। धेरै महँगा परियोजनाहरूमा पनि जोड दिनु राम्रो हुँदैन कि।
त्यसो भए हामीले एउटा नजिर त बसाल्नै पर्छ श्याम घिमिरेजी, तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, जाँदा जाँदै अब हाम्रो देशमा चाहिँ भिभिआइपीको विशिष्ट व्यक्तित्वहरू, अति विशिष्ट व्यक्तिहरूको भ्रमणमा जाँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा बिदाई र स्वागतमा चाहिँ ठुलो लर्को लाग्ने गर्छ क्या। सबै सचिव पुग्नै पर्ने, सबै मन्त्री नै पुग्नु पर्ने, सबै सांसद नै पुग्न पर्ने। अब तपाईँले सानो सङ्ख्या उपस्थित गराउनुहोस् क्या। मैले बारम्बार भनेको थिएँ, हिजो एउटा निर्णय बाहिर आएको छ, म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत अति विशिष्ट र विशिष्ट व्यक्ति विदेश भ्रमण जाँदा फर्काँदा विमानस्थलमा राज्यको उच्च पदस्थ छ नि अधिकारीहरूको लर्को जुन लाग्थ्यो नि, त्यो अब घट्ने भएको छ। यो राम्रो काम गृह मन्त्रालयले गरेको छ, गृहमन्त्री रमेश लेखकले गर्नुभएको छ। तर अति भएको थियो क्या, सबैजना जानुपर्ने भने प्रधानमन्त्री गइरहनु भएको छ कि सधैँको लागि गएको होइन विदेश, त फर्केर आइहाल्नुहुन्छ।
हो,
यो चाहिँ अति भएको थियो क्या।
त्यो ठिक हो, त्यो ठिक हो। त्यो जुन गृह मन्त्रालयले अहिले नयाँ ऊ पास गरेको छ, गृहमन्त्रीलाई धन्यवाद छ।
मन्त्रालयलाई पनि धन्यवाद छ।
किनभने थोरै मान्छे गएर स्वागत गरे भइगयो, थोरै मान्छे गएर विदाई गरे भइगयो, किन राम्रो अभ्यास क्या?
अब त्यो राम्रो अभ्यासको थालनी भएको छ
किन सबै मन्त्री किन जाने? 25 जना मन्त्री गएर 20 जना मन्त्री गएर एयरपोर्टमा घन्टौँ किन बस्ने?
होइन। अब म चाहिँ छुट्छु कि भन्ने कुरा जस्तो हुन्थ्यो नि, नजाँदाखेरि पनि नराम्रो हुन्थ्यो। अब अहिले त नियमै बनेपछि सजिलो भयो, सबैलाई सजिलो भयो।
जनताको पक्षमा निर्णय गरौँ। Thank you so much Shyamji,
हजुर,
समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको भ्रमण सफल रहोस्, काम गरेर आउनुहोस्, नेपालको मन जितेर आउनुहोस्।
यहाँ
नेपालको क्या, खास गरी नेपाली जनताले जसरी यो भ्रमणबाट के चाहना राखेका छन् भन्दाखेरि चीनले दिल खोलेर सपोर्ट गरोस् होइन, चिनिया पक्षले अब ठुल्ठुला परियोजनामा अनुदान दियोस् र तपाईँहरूको भ्रमण सफल रहोस् है।
हजुर हजुर हजुर,
यसपटक रित्तो हात नफर्कनुहोस्।
धन्यवाद छ यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।